फाइनल्ली कालीन्चोक भगवती मन्दिर, कालीन्चोक भगवतीको मन्दिर चाहिँ यो माथि। हामी अहिले कुरी बजार आइपुगेका छौँ। काठमाडौँबाट लगभग 9 घन्टाको यात्रामा हामी कुरी बजारमा आइपुगिसकेका छौँ। एकदम चिसो छ। ल, यो चाहिँ कालीन्चोक भगवतीको मन्दिर, एकदमै टुप्पामा यो पत्थर चट्टानहरूको बिचमा देवी देवता भनेको एकदम उच्च पहाडमा हिम पर्वतमा बस्छ भनेर चाहिँ बुढाबुढीले भन्नुहुन्थ्यो, किंवदन्तीमा थियो। साँच्चीकै हो रहेछ। यति डाँडामा चाहिँ कालीन्चोक भगवती बस्नुभएको छ।
हेलो।
हाई, हिमाल हेर क्या राम्रो छ हाम्रो नेपाल है।
एडभेन्चर।
हिमाल त ऊ तल देख्छ त। यो चाहिँ कुरी बजार, यो
मेमोरी फुल राख्यो भने त कहिले खिच्नु है बिहानै?
कालीन्चोकको कुरी बजार, कालीन्चोक भगवतीको मन्दिर यहाँ छ भने यो चाहिँ कालीन्चोक भगवतीको मन्दिर। यहाँ अहिले हामी यहाँ कुरी बजार आइपुगिसकेका छौँ। कुरी बजार एकदमै ठुलो पर्यटकीय स्थल, जहाँ तपाईँको टुरिज्महरू सबै टुरिज्म व्यवसाय गरेर बसिराख्नु भएको छ। एकदमै राम्रो आकर्षक डिजाइनको घरहरू रहेको यस कुरी बजार। अत्यन्त सुन्दर रहेको छ।
यहाँ चाहिँ गाईको लोकल दुध तताएर यता दिदीले अब हामीलाई होइन दाइ यहाँ गाउँमा बाबु यता र युक्रेस कस्तो हुँदैछ?
ल है, गाईको दुध पुरा दिँदैछौँ दनक। के अवस्था
रमाइलो भएको छ?
कस्तो भएको छ केटोलाई?
रमाइलो?
के केटी जस्तो के लजा कि गरेको यार, अलि थोडा घोडा भन केटा।
हेलो सम्राट, रमाइलो भएको छ? हेलो बुढा, म हेलो भाइ।
हेलो, ल चौरी गाईको दुध खाइँदैछ।
चौरी गाई होइन हौ, के अरे जर्सी गाई।
चौरी नै हो, चौरी गाई नै भन्ने न, चौरी।
चौरी गाई।
अनि यहाँ दुध आगोमा वरिपरि बसेर
अब अनि यहाँ हिउँ पर्दा पनि तपाईँहरू यहीँ बस्नुहुन्छ? कति हो त? ल, चौरी गाईको दुध खाइँदैछ है कुरी बजारमा। चौरी गाईको दुध एकदम मिठो हुँदो रहेछ। दामी है। ओके, इन्जोय भइरहेछ है। हामी चाहिँ एकदम रमाइलो गरिरहेछौँ यता। हेलो दाइ, के छ अनि मिना,
हजुर, चौरी गाईको दुध एकदम।
एकदम मिठो,
चौरीको दुध कस्तो छ? युवरेश, मिस्टर सम्राट,
एकदम राम्रो, दामी।
ठिक छ?
गोठभित्र बसेर खानु र
भाँडामा तातो तातो।
एकदम लोकल होइन।
मजा आउँछ,
यो गोठमा, चौरी गाईकै गोठमा बसेर बाहिर अँधेरो भइसकेको छ लगभग लगभग। यहाँ हामी गोठभित्र छौँ। ल, यसरी चाहिँ खाइँदैछ गाइजहरू।
तातो तातो भएर।
यी नानी चाहिँ काठमाडौँबाट आएकी हुन् है। तिमी कहिले फर्किने?
4 गते।
ओके,
तिमीहरू पढेकोमा पढ्नु भएको नि अङ्कल पनि
त्यही स्कुलमा भनौँ न।
त्यही स्कुलमा।
पापा के गर्नु?
यस। विष्णु सर नाच्नु न यार।
नाच्नु नजान्ने मान्छे मैले तपाईँहरू यहाँ खोइ बियर सियर खोइ के हो तपाईँको?
होइन, अब हुँदैन, कोही खाँदैन यहाँ। दाइले खानुहुन्न, म अहिले एन्टिबायोटिक लिइरहेको छु।
मन जित्यो मायाले पहिलो नम्बरमा। मायाले त्यो मायाले पहिलो नम्बरमा। यो चाहिँ माथि कालीन्चोक भगवती मन्दिर। यहाँ हामी अहिले केबल कारको वेटिङमा छौँ। केबल कार आइसकेको छ। अब हामी कालीन्चोक भगवतीमा चाहिँ दर्शन गर्न कालीन्चोक भगवती मन्दिर जाँदैछौँ है। म तपाईँलाई माथिसम्मै देखाउँछु। आइसकेको छ हाम्रो, फाइनल्ली हाम्रो केबल कार आइसकेको छ। अब हामी माथि भगवती थान गएर आउँछौँ। ल हामी केबल कार चढेर गइसकेका छौँ। कस्तो लागिरहेछ?
यता फर्केर कहाँ छ राम्रो?
गुड।
गुड।
अलिक तगडा।
यस, अब हामी सिधै गइसक्यो है।
भेरी खतरा। कति छिटो गयो है।
फेरि खतरा रे। तर हिँडेर त कोही नजाने रहेछ है।
कहाँ जान्छ त त्यसरी
हेर्नु माउन्टेन गाइस,
है, हेर्नु यस्तो राम्रो बनाइदिएको रहेछ
अहिले चाहिँ हामी कुरीबाट
अब माउन्टेन
बाटो हेर्नु।
माथि गइसक्यो।
फेरि भाउजू हिजो त्यो दाइले भने आधा घन्टै पुगिन्छ भन्दाखेरि त होइन, अलि हेर्नै पऱ्यो।
यो हिँड्ने बाटो, यो हिँड्ने बाटो यहाँदेखि छ।
भर्याङ कस्तो त भर्याङ रहेछ, त्यहाँसम्म त देखिरहेको छ।
अनि कहाँ लाग्छ
कहाँ माथि।
फाइनली हामी माथि आइसकेको छ। यो एकदमै लामो तल कुरी बजार, कुरी बजारदेखि यो माथि 5
भाइ रोगी
I don't know.
मिनटमा आइदो रहेछ।
है।
हामी अहिले कालीन्चोक भगवती थानमा छौँ। यहाँ बलि, नरिवल बलि दिइरहेछ।
यो सबै चढाउनु पर्छ। त्यो सिन्दुर यिनीहरू सबै चढाएर
अब भइसक्यो, राख्ने हो उहाँ लानु।
घरमा।
आफू नै खिच्ने हो।
तल कुरी बजार, कुरी बजारदेखि केबुल कारमा आउनु पर्ने। त्यसै गरी एकदमै उच्च पहाडमा रहेको यस कालीन्चोक भगवती मन्दिर, जहाँ तपाईँले पत्थरको चट्टान देख्नुहुन्छ। यस्तो चट्टानको डाँडामा रहेको यो चारैपट्टि हिमालहरू, उत्तर साइडमा हिमालहरू, हिमाल पर्वत पहाडको बिचमा रहेको यस कालीन्चोक भगवतीको दर्शन गर्न आएका छौँ। जय कालीन्चोक भगवती। कालीन्चोक भगवती मन्दिर, कालीन्चोक भगवती मन्दिरमा छौँ अहिले हामी।
कुरी बजार, कालीन्चोक भगवतीको मन्दिरबाट हामी दर्शन गरेर अहिले ओह्रालो झर्दैछौँ। यो तल कुरी बजार, यहाँ कुरी बजार देख्न सक्नुहुन्छ भने यो एकदमै भिडमा पत्थरहरूको टपमा कालीन्चोक भगवती चाहिँ बस्नुभएको रहेछ। तलबाट केबल कारमा आएको कुरी बजार। अब यो ओह्रालो हामी जुन कुर्किला बनाइदिनु भएको छ यहाँ चाहिँ हामी हिँड्दै हिँड्दै झर्दैछौँ।
पर्दैन हौ, मेरो अलरेडी हुन्छ कि।
ओके बाई।
के राम्रो के नराम्रो, मन रमाए जहाँ पनि राम्रो, मन नरमाए त सुनको महलमा बसे पनि नि के भन्छ त्यो हाम्रो अम्बानीको बिल्डिङ, त्यहाँ बस्ने मान्छे पनि सुखी छ जस्तो लाग्दैन मलाई। कति डर र त्रासमा बाँच्नु परिरहेको छ है।
फुलको आँखामा फुलै संसार,
तर फेरि कोही जङ्गलमै बसिया छ, गुफामै बस्दा पनि डर छैन, मन आनन्दित छ।
काँडाको आँखामा काँडै संसार।
यो सबै कुरा मन हो भन्ने कुरा अब मैले सिकेँ मेरो गुरुहरूबाट।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार,